श्रम अब दान भन्ने कुरो त दान त धेरै हुन्छ, दान श्रम चाहिँ गर्ने हो, त्यो दान चाहिँ नगर्ने हो होइन।
र हजुर,
दान त संसारमा दान त मान्छेले कति गर्छन् हेर्नुहोस्, कतिपटकको दान हुन्छ।
श्रम त गर्नै पर्छ, तपाईँले ठिकै भन्नुभयो।
त कोहीले तपाईँको पैसाको दान गर्छ, कोहीले रगतको दान गर्छ, कोहीले आँखाको दान गर्छ, कोहीले चाहिँ तपाईँको अझै यो ब्राह्मण परिवारमा त यो पुराण लाउँदाखेरि एकतिर पैसा राख्ने एकतिर मान्छे राख्ने, त्यो पनि दान गर्छन्, त्यो तुला दान,
श्रमदानको निम्ति चाहिँ अब
तुला दान भन्छ। दान धेरै छ, तर यति महत्त्वपूर्ण चिज संसारमा अहिले एउटै मात्रै एउटा दान चाहिँ महत्त्वपूर्ण म ठान्दछु होइन। त्यो दान भनेको जतिसुकै संसारले नथेक्ने दान दिए पनि दान, तर एउटा मात्रै मनको आत्माबाट दिने होइन, मनबाट दिने दान एउटा मतदान हो।
हजुर हजुर हजुर, हो
योभन्दा ठुलो अरू दान हुँदैन। त्यसैले त्यो मतदान भनेको आवधिक समयमा आउँदाखेरि त्यो दान चाहिँ जसले दियोस् नि, त्यो दान यस्तो चिज हो, त्यो दिँदाखेरि चाहिँ कसलाई दिउँ दिउँ लाग्ने चाहिँ होस् क्या। त्यो दिउँ दिउँ लाग्ने मैले अघि तपाईँलाई भने नि, जस्तै अहिलेको अवस्था असार 15 साउन
हजुर हजुर, असार 15 अथवा साउन लागे पनि असार 15 चलिराखेको अवस्थामा
चल्छ, माना तपाईँको छरेर मुरी उब्ज्याउने होइन। यो समयमा मान्छेले खेतला पाउँदैन, मान्छेले खेतला किन्ने पैसा हुँदैन। त्यस्तो तल तल निम्न मान्छेहरूको चाहिँ तपाईँहरू 10 जनाको ग्रुप, अर्को 10 जनाको ग्रुप गरेर उसको खेती उकास्ने, उसले जीवनभरि कसलाई दान, अघि भने सबैभन्दा ठुलो दान भनेको मतदान। उसले मतदानको बेला है हिजो मैले त्यहाँ यसो गरेको थिएँ, ओहो हो त उसको मनमा भाष, अनि तपाईँलाई मतदान दिइरहन्छ होइन। यसरी जाउँ मेरो सुझावै फेरि
तपाईँको विचारमा यो दान भन्ने चिजमा श्रमदान अथवा विकासको निम्ति दान भन्दा पनि, राष्ट्रको निम्ति दान भन्दा पनि चुनावको निम्ति मतदान गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ होइन? हुन त अब पुरानो पार्टीहरूमा चाहिँ अब हामीले त्यो आँखा नदेखी मूर्खता तरिकाले लाउँदै आएर पनि सायद यो आजको स्थिति झेल्नु परेको हो होइन?
एकदम त्यही त मैले भने नि, मतदान भनेकै संसारको यति ठुलो दान हो। त्यो दान चाहिँ नबुझिकन मतदान गरियो क्या।
हो हो हो, जो मान्छे राम्रो, जो मान्छे अब्बल, जो मान्छे सक्षम, जो मान्छे क्वालिफिकेसन, उसलाई चाहिँ छान्नुपर्छ भन्ने हो तपाईँको विचार।
सायद तपाईँले गर्नु जो कोही अब ती समाज हो, समाजका सबै ती मान्छेहरूको अब आँखा खुलाउने काम गर्नुपर्छ। तर त्यो आँखा खुलाउने काम मैले अघि भने नि, त्यो अहिले पनि तलका निम्न वर्ग जस्तै उसले खेतला पाएको छैन, उसले खेतला किन्ने पैसा छैन, त्यसलाई अझै पनि के छ, भोलि चुनावको बेलामा यसो एक बोरा चामल लैजा मलाई हाल भने हाल्छ। तर उसको वास्तविक उसको आँखा पर्दा उघार्ने काम अहिले श्रमदान, तपाईँहरूको श्रमदानको अभियानले चाहिँ त्यहाँ गएर गरिदिनुहोस् भन्ने मेरो अभियान थियो।
हो। अनि एउटा कुरा भन्नुहोस् न नाक्पा, जस्तो कि अब तपाईँले यो पहिलो हाम्रो ऐतिहासिक श्रमदान चाहिँ श्रम संस्कृतिबाट चाहिँ चौबिसे 7को यो बुदुक चाँदनी चोकबाट सुरुवात भएको थियो। यो यसको विषयमा तपाईँले श्रमदानको थोरै आफ्नो अभिव्यक्ति दिनुभएको छ। यो प्रति चाहिँ के छ तपाईँको धारणा? खास जसरी स्ट्याटस दिनुभयो त्यही नै हो कि वास्तविक मनको कुरा बताउनुहोस् न मलाई।
होइन, मनको कुरा मैले भने नि, हामीले श्रम भनेको हाम्रा पुर्खा बाउ बाजेले गर्दै आएकै हो।
हजुर हजुर,
अघि भने मैले, हामीले हप्ता दिनमा तपाईँको हप्तै दिन दिनको तपाईँको 12 घन्टा हामीले त श्रम त गरेर पसिना बगाइरहेको, यो आज मात्र होइन, हाम्रा युग पुस्तौँ पुस्ताहरूले गर्दै आउँदा पनि अहिले हाम्रो जीवनमा खास परिवर्तन आएको हामी देख्दैनौँ। परिवर्तन भने परिवर्तन त आएको छ, तर भने जस्तो आएको छैन। तर अहिले
परिवर्तनको लागि मतदान गर्नु पर्यो, मतदान चाहिँ राम्रो मान्छेलाई पठाउनु पर्यो भन्ने तपाईँको।
जुन यो श्रमदानका कुरा छ नि, अहिले यो श्रम हो, श्रम त गर्ने, अब दान भनेको त अब अघि भने त्यो सबैभन्दा ठुलो दान भनेको यो श्रमको पनि एउटा दान गर्नुहोस् भनेको त्यो आफ्नो ठाउँमा तपाईँहरूको ठिक छ। तर अघि दान त धेरै प्रकार, सबैभन्दा ठुलो दान भनेको चाहिँ मतदान हो। त्यो चाहिँ मनद्वारा दिइने त्यो दान फेरि त्यो दिनै आउँदै पनि होइन, 5 वर्षमा एकपटक आउँछ। बाहिर कुनै बेला त्यस्तो समस्या आयो भने 3 वर्षमा आउला, 4 वर्षमा आउला। त्यो तपाईँको मतदानभन्दा त्यो मतदानलाई भन्दा ठुलो अरू दान हुँदैन भन्ने मैले अघि तपाईँलाई यो भने।
मैले भनेको यहाँ सुन्नुहोस्,
त्यसो भए त्यो मतदानलाई हामीले आकर्षित गर्ने मतदानै हो, अरू जेसुकै लम्बा चौडा कुरा गरे पनि। अब त्यसो भएको हुनाले मैले अघि भने जस्तै हामीले जाने अब चौबिसे भित्रको तपाईँहरूको यो जुन श्रमदान चल्दैछ नि, त्यो चौबिसेका त्यस्ता बस्तीहरूमा तपाईँहरू पुग्नुहोस् कि, त्यस्तो तपाईँको चाहिँ तल तल तपाईँको चाहिँ जो अघि भने नि कोहीले खेतला पाएका छैनन्, कोही चाहिँ तपाईँको कोही खेतला किन्ने पैसा छैनन्, खेती उकास्न सके त्यो सिजन अनुसार कुनै बेला कुन अवस्था समय अनुसार त्यो तपाईँहरू जानु भने मैले सोचेको जस्तो तपाईँहरूले सायद सोचेको भन्दा राम्रो चाहिँ तपाईँहरूको आफ्नो यो अभियान चल्छ भन्ने मेरो चाहिँ बुझाइ।
र मलाई चाहिँ तपाईँको कुराले शब्दले चाहिँ मेरो मन छुको चाहिँ वास्तवमा सही कुरा पनि भन्नुभएको छ के। म तपाईँको विरोधी पनि होइन, सधैँ चाहिँ श्रम संस्कृति पार्टी मात्रै राम्रो भनेर हिँड्ने पनि होइन म चाहिँ।
होइन,
तर एउटा कुरा तपाईँको चाहिँ हिजो गएर चाहिँ तपाईँ घन्टीबाट अथवा घन्टीलाई समर्थन गर्दै हुनुहुन्छ अरे, म मानिलिउँ माटोलाई समर्थन गर्दैछु अरे, तर तपाईँको शब्दले मेरो मन छुने चाहिँ सबैभन्दा ठुलो मतदान हो। मतदान मार्फत चाहिँ जो राम्रो, जो क्षमता भएको मान्छे उसलाई छान्नु सक्नु चाहिँ ठुलो मतदान हो अथवा ठुलो चाहिँ प्राप्ति हो, उपलब्धि हो भन्ने तपाईँको शब्द आएको छ।
ऊ आउँछ
यो चाहिँ एकदम म पनि समर्थन छु है। यो शब्दले गर्दाखेरि आज हिजो चाहिँ तपाईँ हाम्रो यो सम्बन्ध थियो नि जुन खालको, त्यो सम्बन्धले अझै पनि प्रगाढ बनाएर लानेछ। के घन्टी के माटो भन्दा पनि नि राम्रो चिजलाई जुन पार्टीले गरेर आए पनि समर्थन गर्नु सक्नु नै हाम्रो चेतना हो, होइन त?
एकदमै।
ल नाक्पादा।
तपाईँको हामीले छुट्याउन सक्ने नै त्यति हो।
हजुर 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 हजुर
यदि भदौमा आँखा फुटेको गोरुले सधैँ हरियाली देख्छ भने जस्तै सधैँ तपाईँको त्यो कुनै पनि पार्टीको पछाडि लागेर जे गरे पनि ठिक छ भन्ने मेरो हिजो पनि त्यो समर्थन थिएन।
हजुर हजुर
म जुन पृष्ठभूमिमा थिएँ नि, त्यो पृष्ठभूमिमा हुँदा पनि यो काम गलत छ, यो गर्नु हुँदैन भन्दा पनि साथीहरूले त्यस्तो जन बाइपास गर्ने खोज्दाखेरि होइन, त्यसको अब हबी हालत गर्दैछन्।
हजुर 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 हजुर
म अहिले जहाँ जुन समर्थन गरे पनि नि मेरो चाहिँ यही प्रश्न, यदि भोलि तपाईँको रासोपाले पनि त्यो गल्ती गरेकोले गल्ती भन्न सक्नुपर्छ कि यति चाहिँ औल्याउन सक्नुपर्छ होइन।
राम्रो जे छ त्यसलाई समर्थन गर्नुपर्छ भन्ने हो। हो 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 हो
गल्ती गरिरहेछ तर ओहो भनेर ताली पड्काएर हेऱ्यो भने त्यो हुँदैन।
हो। त्यो तपाईँको व्यवहारले पनि जनाउँछ, किनभने हिजो गएर तपाईँको एउटा पार्टी जुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो त्यसमा धेरै अब्बल हुनुहुन्थ्यो तपाईँ, सायद तपाईँ जति क्षमता भएको कमै पनि थिए होलान्, तर त्यस्तो पार्टीलाई, त्यस्तो ठुलो पार्टीलाई छोडेर पनि तपाईँले अहिले नयाँ यात्रा सुरु गर्नुभएको छ। यो नै तपाईँको चेतना हो जस्तो लाग्छ, होइन? यो अब एउटा कुरा
होइन, यसमा त तपाईँले चेतना भन्नुभयो, चेतना भन्दा पनि त्यो मलाई प्रष्ट थाहा थियो।
हो।
अब तपाईँको जसको अहङ्कार र दम्बले कुनै पनि पार्टी, कुनै पनि संस्था, कुनै पनि व्यक्ति कहाँ पुग्छ भन्ने कुरा त त्यो त अध्ययन गरेका छौँ त हामीले, सायद तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
यो आजको दिन आउनु, अहिले म हिजो त ठुलो पार्टीमा थिएँ, यही अवस्था हुन्छ भनेरै मैले बेलैमा साइड लगाएँ। तर मान्छेले सोध्छन् अवसर मैले कुनै खोजेर गइनँ, तर तपाईँको अहिले पनि अवसरमा छुइनँ। तर अहिले त्यो पार्टी कुन अवस्था पुग्यो त्यो त देखियो, जनमार्गले हिजो अस्तिको जनमतले देखाइहाल्यो।
हजुर हजुर हो हो
अब त्योभन्दा केही वर्ष केही समय अब अर्को चुनावमा आउँदाखेरि तपाईँले यति ढुक्क कन्फर्म भएर राख्नुहोस्, कम्युनिस्ट पार्टी भन्ने कुरा यो देशबाट
हटेर जान्छ।
इन्डियाको तपाईँको अवस्थामै आउँछ।
वास्तविक कम्युनिस्ट त छैन नि त त्यो त। अब के अरे मैले पनि बोल्छु होइन, वास्तविक कम्युनिस्ट अथवा काम गर्ने शैली चाहिँ कम्युनिस्ट तरिकाले छैन होइन। सिद्धान्त बोकेर आयो तर व्यावहारिक रूपमा चाहिँ लागू हुन नसकेकोले आज कम्युनिस्ट पार्टी चाहिँ माटोमा मिल्ने अवस्था छ। अथवा माटोमा भन्दा मैले श्रम संस्कृतिमा भन्नु होइन, जे होस् धेरै डाउन लेभलमा गइसकेको स्थिति देख्न सकिन्छ भन्ने तपाईँको विचार। र अन्तिममा म यो हिजोअस्ति नि तपाईँले यो श्रमदानको विषयमा श्रमदान को नाममा भ्रम छरेर चाहिँ जनतालाई झुक्क्याउने कोसिस नगरेदेखि राम्रो भन्ने खालको एउटा अभिव्यक्तिमा तपाईँको खासमा के छ यो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन,
यो वास्तवमै हो कि?
यो विषयमा वास्तविकता तपाईँहरूले जुन अहिले तपाईँहरूको श्रमदानलाई, म त्यो श्रमदान गर्ने श्रमदाताहरूको मैले अपमान गर्न खोजेको पनि होइन, अपमान गर्न खोजेको होइन।
हजुर हजुर हो,
श्रम त मैले अघि भने हाम्रो बाबुबाजेदेखि हाम्रो पुर्खाौँदेखि चलिआएको श्रम त छ। अहिले पनि हामी श्रम नगरिकन हामी बाँच्न सक्दैनौँ।
बाँच्न सकिँदैन।
यो संसारका जति पनि हामी सर्वश्रेष्ठ पार्ने मानिसले श्रम त जसले पनि नगरिकन ऊ बाँच्न सक्दैन, यो यथार्थ हो।
श्रमदान भन्ने चाहिँ हो क्या?
तर तपाईँले श्रमदानको विषयमा मैले ठ्याक्कै अहिले तपाईँलाई अघि पनि मैले भने यो श्रमदानको विषय यो चौबिसेमा तपाईँले गर्नुभएको राम्रो अभियान छ। तर यसलाई मैले अघि पनि भने खालि तपाईँको बाटोलाई पनि नदियो। जस्तै यो बाटो अब ठिक छ अहिलेलाई, मान्यो आज पनि तपाईँले यो बाटो ठिक छ, अब भोलि यो बर्खाको सिजन छ, अब यो बाटो भोलि फेरि भित्ता कोट्याएर सबै गरिदिन्छ, भोलि बेलुकै पानी परिदिन्छ, पर्सि यहाँनिर तपाईँको बाइकै हिँड्न नसक्ने अवस्था हुन्छ।
हजुर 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 बिग्रिन सक्छ, हो हो। हजुर हजुर
अहिलेसम्म त सामान्य अटोहरू हिँडिरहेछन्, अटो नहिँड्न सक्ने। त्यसको अर्थ यही गर्नु, यो गरेको नि विरोध भन्नेको होइन, तर अहिलेको समय सान्दर्भिक के छ भन्दाखेरि मैले अस्ति भने असारको बेला साउनको बेला भनेको हामीले माना छरेर तपाईँको मुरी उब्जाउने शब्द समय हो। बरु तपाईँहरूको त्यो ग्रुप बनाएर 10 जनाले अघि खेती उकास्न नसक्ने मान्छेको तल रोपाइँमा गएर आली लगाइदिनुहोस्, आली ताचिदिनुहोस्, धान रोपिदिनुहोस्, उसको जीवनमा उसले के भन्छ जिन्दगीभर, आहा आखिर पार्टी नै बोक्नु भएको छ, श्रम संस्कृति पार्टीले मेरो बाली एक सालको लागि बाली उकास्थ्यो। अब म त छाप हान्छु हान्छु, आखिर मतदानै हान्ने उसले, भोलिको चुनावमा उसले हान्छ हान्छ, त्यो कन्फर्म। यसले तपाईँहरूलाई ऊर्जा मिल्छ भन्ने मेरो चाहिँ मेरो तपाईँको सुझाव हो यति।
र अन्तिम प्रश्न तपाईँलाई नि, अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु कि हामीले यो श्रमदान गर्ने चाहिँ अब श्रम संस्कृतिले ल्याएर आउँदाखेरि यसरी बाटोघाटो मात्रै नहेरेर चाहिँ गरिब निमुखाहरूको विषयमा अथवा गरिब निमुखाहरूको खेतीपातीमा चाहिँ तपाईँहरूले यसो दुई चारजनाको ग्रुप, 8-10 जनाको ग्रुप बनाएर त्यस्तो परिवारलाई सहयोग गरिदिएदेखि अझै राम्रो हुने थियो भन्ने वैकल्पिक उपायको नाममा एकदम राम्रो उपाय दिनुभएको छ।
अरे जोडिदिनुहोस् एकदमै। यो जानुहोस्, यो एउटा कुरा तपाईँले गर्दै गर्दा यो बाटोले भनेको गरिब निमुखाको लागि एउटा कुनै पनि यसले उद्धार गरेको छैन।
यसमा चाहिँ जस्तो हामीले यहाँ सुन्नुहोस् है, हामी हजुर
यो बाटो त जति बनेर जान्छ, यो बाटोले त झन् यहाँ पुँजीपति वर्ग जुन चाहिँ हुने खानेलाई उसको लागि मात्रै हाल्यौँ भने बन्ने हो कि होइन, त्यो बन्ने हो।
हिँड्ने बाटो बनेको छ, हो
मैले त यो बाटोलाई यहाँ मात्रै होइन, चौबिसीभरिका बाटोलाई जस्तै यो बाटो बनाउनु चाहिँ आफैले बनाउने हो। मैले त यो लगभग दशौँ वर्ष अगाडिदेखि पनि साथीहरूलाई सुझाव दिएँ, यो बाटोमा वर्षभरि जति बाइक हिँड्छ नि वार्षिक रूपमा 2000 रुपियाँ ट्याक्स उठाइदिउँ।
हजुर हजुर हजुर
यो बाटो भएन भने त चोकमा राखेर जानुपर्छ, अनि बाटो त्यसले उठेकोले गर्ने। दैनिक तपाईँको पिकअपहरू हिँड्छन्, ट्र्याक्टरहरू हिँड्छन्, यहाँबाट केही 200-300 उठाइदिउँ होइन, उठाएको पैसाले बाटो निर्माण गर्दैछन्।
हजुर हजुर।
यो त पटक पटक मैले समुदायलाई आग्रह गरेकै हो कि।
गाडी पनि आयो कि अन्तिममा यो मैले भन्नु खोजेको जोड्न चाहेँ, जस्तो कि हामीले तपाईँले उपाय दिनुभएकै जस्तो गरिब निमुखाको लागि श्रमदान गर्नलाई चाहिँ उहाँहरूको खेतबारीमा पुग्यो भने अथवा रोपाइँ गर्न गयौँ भने तपाईँको समर्थन चाहिँ के छ यसमा?
धन्यवाद। त्यहाँ पुग्नुहोस् तपाईँ, यसमा एकदम राम्रो। तपाईँहरू खेतबारीमा पुग्नुहोस्, तलका मान्छेहरूको उसमा उहाँहरूको समस्यालाई बुझ्नुहोस्, त्यहाँ जानुहोस्। तर यो बाटोले गरिब दिमुखाहरूलाई पटक्कै छुँदैन। उहाँहरूलाई यो बाटोमा के कुद्यो कि यो बाटो पिचे भने पनि उहाँहरूलाई छुँदैन क्या।
त्यसमा जस्तो कि हामीले रोपाइँ गर्दाखेरि, रोपाइँको श्रमदान गर्दाखेरि चाहिँ तपाईँको उपस्थिति रहन्छ रहँदैन त?
होइन, उपस्थिति त म त तपाईँहरू नभए पनि खेतालाको रूपमा जान सक्छु होइन, कुनै तपाईँको दाजुभाइको सहयोगको रूपमा जान सक्छु होइन।
हजुर हजुर, त्यो ल ल धन्यवाद छ तपाईँलाई है।
तपाईँले यो बाटो ल धन्यवाद।
ल ल।